हामीले 2080 साल असोज 27 गते टिकटकमाथि लगाएको प्रतिबन्ध हटाउने त्यो निर्णय भएको छ आज, होइन?
अन्ततः नेपाल सरकारले टिकटक खोल्ने निर्णय गरेको छ। नेपाल सरकारले टिकटकमाथिको प्रतिबन्ध हटाउने निर्णय गरेको छ। केही भयो टिकटकको विषय
त्यो 3 महिनाभित्रमा त्यसका के प्रक्रियाहरू छन् त्यो पुरा गर्ने गरी खोल्ने भन्ने भयो।
खुला? ए 3 महिना।
अहिले नै खोल्दिनँ खोल्न चाहिँ, तर उसले प्रक्रिया पुरा गर्नुपर्ने 3 महिनाभित्र भयो।
ए, उसलाई चाहिँ त्यो टाइम दिइयो। कहिले भोलिबाटै खुल्छ त?
टिकटक अहिले खुल्दै गर्छ र
सहमति गर्नु पऱ्यो नि।
सहमति गर्नु पर्यो भनेको सहमति नभइकन खुल्दैन, यो कन्ट्र्याक्ट नभइकन भोलिसम्मै खुल्छ भन्ने कुरो आएको थियो कि?
अब सहमति सबै
खुल्ने चाहिँ खुल्यो, खुल्न चाहिँ खुल्यो सहमति।
ए खुल्यो होइन? खुल्यो। केही नियन्त्रित ढङ्गले चल्नेछ, पुरै छाडा भएर पुरै उच्छृङ्खल ढङ्गले जुन किसिमका भिडियो सामग्रीहरू आउने गर्दथे त्यो किसिमको भने हुने छैन। केही संयमित, केही सभ्य, केही शिष्ट हुने अपेक्षा भने गर्न सकिन्छ।
त्यो चाहिँ कार्यान्वयनमा चाहिँ आउनको लागि उनीहरूले हाम्रो शर्तहरू छन्, त्यो शर्त पुरा गर्नुपर्छ। सामान्यतया कुराकानीमा त पुरा भएको छ, तर अब उनीहरूले हामीसँग एग्रिमेन्ट गर्नु पऱ्यो नि त।
नमस्कार दर्शकवृन्द, जुन विषयको निकै धेरै चर्चा परिचर्चा थियो, जुन विषयको निकै धेरै प्रतीक्षा थियो, टिकटक खुल्छ कि खुल्दैन, नेपालमा टिकटक खुल्यो भने कहिलेसम्म खुल्छ भने जुन किसिमले लामो समय प्रतीक्षा गरिएको थियो, अन्ततः नेपाल सरकारले टिकटक खोल्ने निर्णय गरेको छ। नेपाल सरकारले टिकटकमाथिको प्रतिबन्ध हटाउने निर्णय गरेको छ। यो निर्णयसँगै अब नेपालमा फेरि टिकटक खुल्नेछ दर्शकवृन्द। तर त्यसका लागि टिकटकले अथवा अन्य सामाजिक सञ्जालहरूले पनि टिकटकका लागि जुन नियमहरू बनाइएको छ, जुन मापदण्डहरू बनाइएको छ, त्यो मापदण्डहरू अन्य सामाजिक सञ्जालहरूका लागि पनि लागू हुने सूचना तथा सञ्चार मन्त्री नेपाल सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले बताएका छन्। गुरुङले बताएअनुसार टिकटकले अब नेपाल सरकारसँग कन्ट्याक्ट गर्नुपर्नेछ। त्यसमा विशेष गरेर डिजिटल शिक्षाको कुरा अनि सामाजिक दुर्भावहरू फैलाउने किसिमका सन्देशहरू प्रवाह नगर्ने अनि सामाजिक सञ्जालमा प्रयोग गर्न नहुने किसिमका भाषाहरू अलि सभ्य र शिष्ट भाषाको प्रयोग गर्नुपर्ने, असभ्य अशिष्ट समाजले नपचाउने खालका भाषाहरूको प्रयोग गर्न नहुने लगायतका केही मापदण्डहरू बनाएको छ। नेपालको पर्यटन प्रवर्धनमा सहयोग गर्नुपर्ने लगायतका केही मापदण्डहरू नेपाल सरकारले बनाएको छ।
सामाजिक सञ्जालको सञ्चालन निर्देशिका 2080 को दफा 3 अनुसार, होइन, यो सामाजिक सञ्चालनको लागि सञ्चालनको लागि मन्त्रालयमा सूचीकरण गर्नुपर्ने। त्यो सूचीकरण गर्दाखेरि चाहिँ त्यो चाहिँ सूचीकृत हुन खोजेको भएको चाहिँ सामाजिक सञ्जालको पोइन्ट अफ कन्ट्याक्ट पनि तोक्नुपर्ने। र यो चाहिँ दुईवटा कुरा भएपछि अनि हामी के अरे बल्ल चाहिँ त्यो कामहरू अगाडि सार्ने भन्ने छ, होइन? त्यस कारणले टिकटकको सन्दर्भमा चाहिँ सामाजिक सञ्जाल सञ्चालन निर्देशिका 2080 को उपदफा 3 अनुसार सूचीकरण गर्ने, त्यसको उनीहरूको सहमति भइसक्यो, के अरे उनीहरूले चाहिँ हामीले चाहिँ सहमति जनाइसकेका छ, होइन? र त्यो सूचीकरण भइसकेपछि उपदफा 6 अनुसार तिनीहरूको पोइन्ट अफ कन्ट्याक्ट तोक्नुपर्ने। पोइन्ट अफ कन्ट्याक्ट उनीहरूले तोकेपछि र उनीहरूले हामीसँग कमिटमेन्ट गर्नुपर्ने केही शर्तहरू छन्। त्यो मध्येको एउटा चाहिँ के छ भनेदेखि टिकटकले अब चाहिँ सञ्चालनमा आउँदाखेरि अर्थात् पोइन्ट अफ कन्ट्याक्ट तोकेर त्यो चाहिँ के अरे कुरा भइसकेपछि के हुन्छ भन्दाखेरि हामीले 2080 साल असोज 27 गते टिकटकमाथि लगाएको प्रतिबन्ध हटाउने त्यो निर्णय भएको छ आज, होइन? र त्यो तर त्यो चाहिँ कार्यान्वयनमा चाहिँ आउनको लागि उनीहरूले हाम्रो शर्तहरू छन्, त्यो शर्त पुरा गर्नुपर्छ।
कहिलेसम्ममा
सामान्यतया कुराकानीमा त पुरा भएको छ, तर अब उनीहरूले हामीसँग एग्रिमेन्ट गर्नु पऱ्यो नि त। त्यो सञ्चालन भनेको चाहिँ हाम्रो पर्यटन प्रवर्धनमा टिकटकले सहयोग गर्नुपर्ने एउटा कुरा। दोस्रो कुरो चाहिँ डिजिटल सुरक्षा र साक्षरताको लागि उनीहरूले चाहिँ काम गर्नुपर्ने, हामीलाई त्यो सघाउनु पर्ने दोस्रो। तेस्रो भनेको चाहिँ यो हाम्रो पब्लिक एजुकेसन हेर सार्वजनिक शिक्षामा चाहिँ शिक्षालाई गुणस्तरीय बनाउनुको लागि पनि र IT base बनाउनुको लागि पनि उनीहरूले चाहिँ साक्षरता अभियानहरू त्यसमा चाहिँ सहयोग गर्नुपर्ने तिनवटा। चौथो भनेको चाहिँ यो भाषा प्रयोग, नेपाली भाषा र चाहिँ हाम्रो मातृभाषाहरू चाहिँ जे जे अरू नेपाली भाषा र अरू राष्ट्रभाषाहरू प्रयोग चाहिँ पनि हुनसक्छ, होइन? त्यो प्रयोगको त्यसको चाहिँ फिल्टरिङ गर्ने, त्यसको के अरे फिल्टरिङ गरेर चाहिँ यस्तो जे कारणले टिकटक चाहिँ बन्द गरियो भनेको छ त्यस्तो परिस्थिति चाहिँ टिकटकले मात्रै होइन, टिकटक जस्तै अरू सामाजिक सञ्जालहरूले पनि भोलि गर्न नपाउने गरेर त्यसको भाषामा चाहिँ तपाईँको फिल्टरिङ भनेको चाहिँ कस्तो कस्तो भाषा प्रयोग गर्न पाउने, सामाजिक चाहिँ दुर्भावना फैलाउने भाषा प्रयोग गर्नु भएन, अरूलाई गाली गलौज गर्ने खालको भाषा, सामाजिक चाहिँ अपराध चाहिँ बढाउने खालको या चाहिँ दुर्भावना बढाउने खालको चाहिँ भाषा प्रयोग गर्नु पायो, प्रयोग नगर्ने गरेर त्यो कन्ट्रोल गर्ने गरेर यो चाहिँ चारवटा शर्त समझदारी भएपछि त्यो दिनदेखि नीतिगत रूपमा त खुल्यो होइन, के अरे यो टिकटक चाहिँ खुला भयो। यो टिकटक जस्तै अरू सामाजिक सञ्जालले पनि अब उपरान्त यिनै पोइन्ट अफ कन्ट्याक्ट हामीलाई दिनु पऱ्यो, त्यसको आधारमा हामीसँग के अरे आउनु पऱ्यो।
पालना
दोस्रो कुरो चाहिँ उनीहरूले हामीले तोकेको कुराहरू चाहिँ पर्यटन प्रवर्धनदेखि लिएर हाम्रो चाहिँ के अरे अरू विषयमा पनि उनीहरूले हामीलाई सहयोग गर्नु पऱ्यो। डिजिटलाइजेसन या चाहिँ डिजिटल चाहिँ तपाईँको साक्षरता या चाहिँ डिजिटल चाहिँ सेक्युरिटीको कुराहरूमा चाहिँ हामीलाई सहयोग गर्नु पऱ्यो होइन। र त्यही के अरे ल्याङ्ग्वेजमा पनि फिल्टरिङ ल्याङ्ग्वेजको कन्ट्याक्ट जुन कन्टेन्ट हुन्छ उनीहरूको त्यो विषयवस्तुभित्र प्रयोग हुने शब्दहरूको चाहिँ फिल्टरिङ गर्ने काम पनि मा पनि उनीहरूले चाहिँ हाम्रो चाहिँ के अरे मान्छेहरूलाई चाहिँ जनशक्ति तोक्नु पऱ्यो, हामीसँग सहमति गर्नु पऱ्यो।
भनेको टिकटकमा जे लागु हुन्छ त्यो लागु हुने भयो होइन।
अरू पनि हुन्छ। ल
कहिले भोलिबाटै खुल्छ त?
टिकटक अहिले खुल्दै गर्छ र
सहमति गर्नु पऱ्यो नि,
सहमति गर्नु पर्यो भनेको सहमति नभइकन खुल्दैन, यो कन्ट्र्याक्ट नभइकन भोलिसम्मै खुल्छ भन्ने कुरो आएको थियो कि?
अब सहमति सबै
खुल्ने चाहिँ खुल्यो, खुल्न चाहिँ खुल्यो, सहमति।
ए खुल्यो होइन, खुल्यो। यससँगै टिकटक खुलेको छ, पहिलेको जस्तै भने हुने छैन। यदि सरकारका प्रवक्ताको भनाइलाई विश्वास गर्ने हो भने केही नियन्त्रित हुनेछ, केही नियन्त्रित ढङ्गले चल्नेछ। पुरै छाडा भएर पुरै उच्छृङ्खल ढङ्गले जुन किसिमका भिडियो सामग्रीहरू आउने गर्दथे त्यो किसिमको भने हुने छैन। केही संयमित, केही सभ्य, केही शिष्ट हुने अपेक्षा भने गर्न सकिन्छ। तर जे होस्, अन्ततः टिकटक खुलेको छ।
त्यो चाहिँ कार्यान्वयनमा चाहिँ आउनको लागि उनीहरूले हाम्रो शर्तहरू छन्, त्यो शर्त पुरा गर्नुपर्छ। सामान्यतया कुराकानीमा त पुरा भएको छ, तर अब उनीहरूले हामीसँग एग्रिमेन्ट गर्नु पऱ्यो नि त। सञ्चालन, त्यो सञ्चालन भनेको चाहिँ हाम्रो पर्यटन प्रवर्धनमा टिकटकले सहयोग गर्नुपर्ने एउटा कुरा। दोस्रो कुरो चाहिँ डिजिटल सुरक्षा र साक्षरताको लागि उनीहरूले चाहिँ काम गर्नुपर्ने, हामीलाई त्यो सघाउनु पर्ने दोस्रो। तेस्रो भनेको चाहिँ यो हाम्रो पब्लिक एजुकेसन हेर सार्वजनिक शिक्षामा चाहिँ शिक्षालाई गुणस्तरीय बनाउनुको लागि पनि र IT base बनाउनुको लागि पनि उनीहरूले चाहिँ साक्षरता अभियानहरू त्यसमा चाहिँ सहयोग गर्नुपर्ने तिनवटा। चौथो भनेको चाहिँ यो भाषा प्रयोग, नेपाली भाषा र चाहिँ हाम्रो मातृभाषाहरू चाहिँ जे जे अरू नेपाली भाषा र अरू राष्ट्रभाषाहरू प्रयोग चाहिँ पनि हुनसक्छ होइन, त्यो प्रयोगको त्यसको चाहिँ फिल्टरिङ गर्ने, त्यसको के अरे फिल्टरिङ गरेर चाहिँ यस्तो जे कारणले टिकटक चाहिँ बन्द गरियो भनेको छ त्यस्तो परिस्थिति चाहिँ टिकटकले मात्रै होइन, टिकटक जस्तै अरू सामाजिक सञ्जालहरूले पनि भोलि गर्न नपाउने गरेर त्यसको भाषामा चाहिँ तपाईँको फिल्टरिङ भनेको चाहिँ कस्तो कस्तो भाषा प्रयोग गर्न पाउने, सामाजिक चाहिँ दुर्भावना फैलाउने भाषा प्रयोग गर्नु भएन, अरूलाई गाली गलौज गर्ने खालको भाषा, सामाजिक चाहिँ अपराध चाहिँ बढाउने खालको या चाहिँ दुर्भावना बढाउने खालको चाहिँ भाषा प्रयोग गर्नु पायो, प्रयोग नगर्ने गरेर त्यो कन्ट्रोल गर्ने गरेर यो चाहिँ चारवटा शर्त समझदारी भएपछि त्यो दिनदेखि नीतिगत रूपमा त खुल्यो होइन, के अरे यो टिकटक चाहिँ खुला भयो। यो टिकटक जस्तै अरू सामाजिक सञ्जालले पनि अब उपरान्त यिनै पोइन्ट अफ कन्ट्याक्ट हामीलाई दिनु पऱ्यो, त्यसको आधारमा हामीसँग के अरे आउनु पऱ्यो।
पालना।
दोस्रो कुरो चाहिँ उनीहरूले हामीले तोकेको कुराहरू चाहिँ पर्यटन प्रवर्धनदेखि लिएर हाम्रो चाहिँ के अरे अरू विषयमा पनि उनीहरूले हामीलाई सहयोग गर्नु पऱ्यो। डिजिटलाइजेसन या चाहिँ डिजिटल चाहिँ तपाईँको साक्षरता या चाहिँ डिजिटल चाहिँ सेक्युरिटीको कुराहरूमा चाहिँ हामीलाई सहयोग गर्नु पऱ्यो होइन। र त्यही के अरे ल्याङ्ग्वेजमा पनि फिल्टरिङ ल्याङ्ग्वेजको कन्ट्याक्ट जुन कन्टेन्ट हुन्छ उनीहरूको त्यो विषयवस्तुभित्र प्रयोग हुने शब्दहरूको चाहिँ फिल्टरिङ गर्ने काम पनि मा पनि उनीहरूले चाहिँ हाम्रो चाहिँ के अरे मान्छेहरूलाई चाहिँ जनशक्ति तोक्नु पऱ्यो, हामीसँग।